हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियानको अपि यात्राको आज तेस्रो दिन नौपाटा होमस्टेबाट बिहानै बिदाई भएर हामी अगाडि बढ्यौँ। नौपाटाको माया र सद्भावलाई मनमा राखेर हामी नौपाटादेखि तल चमेलिया नदीतिर ओर्लियौँ। पर कहीँ हामीलाई पर्खिरहेको अपिलाई सम्झिँदै हाम्रा पाइलाहरूले बाटो नाप्न थाले। केही बेर ओह्रालो झरेपछि हामीले चमेलिया नदीलाई भेट्यौँ र चमेलिया नदीको छेउमै बसेर केही बेर विश्राम गर्यौँ। अब सुरु हुन्छ अभियानको कठिन उकालो मध्येको प्रमुख उकालो घुसाको उकालो। यो उकालो तलबाट हेर्दा टाउको टोपी नै खस्ला जस्तो छ। बिस्तारै उकालो काट्दै कुराकानी गर्दै हामी अगाडि बढ्यौँ र केही बेरपछि आयो घुसा गाउँ। भनिन्छ घुसा गाउँमा महादेवको बास छ। यो गाउँ अपि हिमाल गाउँपालिकाको सबैभन्दा बढी उब्जनी हुने गाउँ पनि हो। महादेवकै आशीर्वादका कारण यो गाउँमा धेरै उब्जनी हुन्छ रे र सौन्दर्यका दृष्टिकोणले पनि एकदमै सुन्दर छ घुसा गाउँ। र हाम्रो आजको दिउँसोको खाना खाने ठाउँ नाली आइपुग्यौँ। नालीमा पनि हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँको टिमलाई राम्रै स्वागत भयो र हामीले नालीमा खाना खाएर अगाडि बढ्यौँ र बाटोको सुन्दर दृश्यहरू निहाल्दै हामी नालीबाट सिती गाउँतर्फ लाग्यौँ। नालीबाट 3-4 घन्टाको यात्रापछि पुगिन्छ सिती गाउँ। सिती गाउँमा पनि बास बस्नको लागि एकदमै सुन्दर र व्यवस्थित होमस्टेहरू रहेका छन्। आज हाम्रो टिम सिती गाउँमै बस्नेछ। सिती गाउँ पुगेपछि अपि हिमाल गाउँपालिकाको वडा नम्बर 1 ले हाम्रो टिमलाई स्वागत गर्यो। सिती गाउँबाट देखिएको हिमाली दृश्यहरू र केही बेर छलिया नाचमा रमाउँदै आजको हाम्रो यात्रा यहाँ रोकिन्छ। हामी भोलि फेरि अपिलाई भेट्न अगाडि बढ्नेछौँ।
घाम लागेको घाम लाग्यो